भाउजूलाई हेर्नु कति राम्रो देख्नु भएको छ आज होइन?
अझै मेकअप गर्नै बाँकी छ।
होइन यता
एक्लै बस्नु अरे, म त एक्लै बस्दै माया प्रेममा त्यो उमेर चाहिँ उयो हुँदैन नि त, होइन?
उमेर एज डजन्ट म्याटर हो क्या।
हाइट मिलिरह।
अन्त उयो लगाइदिएन।
Hello everyone of you, good morning. This is your boy Anmol Limbu. आज पनि हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि आज नेपालीहरूको विशेष दिन, स्पेसली हिन्दुइजमहरूको भाइटिकाको सम्पूर्णलाई शुभकामना छ। हजुरहरूको भाइटिका एकदम बबाल रमाइलो ठ्याक्कसँग दामी खालको होस् होइन। फ्यामिलीसँग गेट टुगेदर गर्ने, दाजु बहिनीको सम्बन्ध अब गाढा बनाउने पनि दिन आजै हो। अनि दिस टिका, यो टिकाले चाहिँ त्यो दाईको रक्षाको लागि त्यस्तै समथिङ लाइक that त्यो हिन्दुइजम पुरानोदेखि लेखेको होला, मलाई चाहिँ त्यस्तो थाहा छैन। अनि शुभ साइड चाहिँ 11:39 रहेछ हाम्रो यो एरियामा। अनि अब बहिनीहरूले यहाँनिर प्रिपेयर गरिसक्दैछ। अनि यहाँ फुपूहरूले पनि सघाइराख्नु भएको छ। I will show you around my house. अनि योचोटि चाहिँ फुलहरू नै फुलेन क्या, पहिलोचोटि त किन्नै पर्दैन थियो, योचोटि चाहिँ किनेर ल्याएको। फुलहरू कस्तो गाह्रो भएको नि भेट्नु खोज्नुको लागि। अनि यहाँ भाइहरू पनि आएको छ, सबै मस्त व्यस्त। के के लिएर ओ फुच्चे कसले किन्दियो जर्सी? डान्सर, खतरा डान्स हान्दैछ। डान्स हान्दा त अहिले यहाँ तँलाई पैसा दिइहाल्छु। नहान्ने म चाहिँ ट्याक्कसँगले गएर फ्रेस भइसकेँ। केही खानु पनि हुँदैन, तपाईँले खाइसक्नु भएको भएन, केही खानु हुँदैन। नुहाएर फ्रेसली भइरहेको छु, अलिक गोरो गोरो पनि देखिरहेको होला। फुपूहरूले सब कामहरू सघाइदिँदै हुनुहुन्छ।
पानी पो हालेछ लु।
यहाँनिर सब सब्जी अचारहरू बनाउनु। अनि फुपू कुमारी फुपूले चाहिँ यहाँनिर बिहान बिहानै नै अब केही सकेर ले वा रोटी बनाइसक्नु भएको छ। भने यतातिर अचार बनाउने कार्यक्रम चल्दैछ। यो चाहिँ फुपूले बनाउनु हुँदैछ, कान्छी फुपूले। अनि यहाँनिर अब के गर्नुभएको थियो?
यो मेथी झानेको के मेथी त्यो तड्का र लङको छ अचारमा।
किन लेट्स चाहिँ के के बनिसक्यो? आलुदम। अनि यहाँ त के छैन होला। ए अचार, यहाँनिर पनि अर्को मुलाको अचार। अलमोस्ट एभ्रिथिङ्स बनिसक्नु लाग्यो। अनि यता फुपूले पनि के बनाउनु हुँदैछ, सब्जी बनाउनु हुँदैछ कि के बनाउनु हुँदैछ। I will show you. पुरै दामी तरिकाले रोस्ट बन्दैछ यहाँनिर। भोकले चाहिँ फाक भइरहेको छु। जहिले बिहान 8 देखि 9 बजेको भित्रमा खाइसक्थेँ क्या म खानपिनहरू। अनि योचोटि चाहिँ अब 9 त बजिसक्यो, 9:30 भइसक्यो। अहिलेसम्म नखाएर चाहिँ कस्तो त्यो के भन्छ विकनेस फिल भइरहेको छ क्या। त्यस्तो त अलिक फुल्ली रिकभर भइसकेको छैन। अनि पर सोल्टी नै आउनुभएको छ अरे, बोलाउँदैछ भाइले। अब एकछिन म पुगेर आउँछु। अनि ठ्याक्कसँगले सायद पनि ठिक्क हुन्छ होला। अहिले 9, 9:30, 10 बज्न आँट्यो। अब एकछिन बसेर आउँछु। अनि सोल्टीहरू आउनुभएको छ, यस्तो डुलाउनु त लानुपर्ने, तर एज you may no मेरो कन्डिसन अहिले ठिक छैन, त्यही भएर योचोटि त्यति फर्किनु हुनेछ। अर्कोचोटि अभियसली पनि I will do something. भाउजूले नि टिका लगाइदिनु हुँदैछ, सोल्टीहरू आउनुभएको रहेछ माथि पाहाडदेखि। अनि भाउजूलाई हेर्नु कति राम्रो देख्नु भएको छ आज होइन?
अझै मेकअप गर्नै बाँकी छ।
होइन, यत्तिकै विदाउट मेकअप होइन, यतिको राम्री होइन।
दल्नै बाँकी छ।
दाईको भाग्यमा सिले थियो क्या दाईको होइन
दाइ खोइ आउनु पनि
भाउजू। अनि यहाँ सोल्टिनीहरू पनि आउनुभएको छ। सोल्टिनीहरू चाहिँ म आउने बित्तिकै लजाउनु भयो जस्तो छ। म I will show you, तर राम्रो राम्रो हुन्छ है सोल्टिनीहरू चाहिँ। मन पऱ्यो भने कमेन्ट गर्नु होला।
ओपन यहाँ।
हाम्रो सोल्टिनीहरूलाई हेरिदिउँ। हेलो, सोल्टिनीहरू त झन् के हो, जतिचोटि आउनुहुन्छ त्यतिचोटि राम्रो हुँदै आउनुहुन्छ त
हो त हो। अनि
होइन। फेरि ठ्याक्क यो कलरले कस्तो खुलाइदिएको छ क्या तपाईँहरूको स्किन क्या, कस्तो राम्रो देखिनु भएको छ। तिनजना दिदी बहिनीहरू यहाँ सोल्टिनी चाहिँ होइन, भाउजूको दिदी, यहाँ कान्छी सोल्टिनीहरू
हाम्रो सोल्टीको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला है।
म पनि गरिदिन्छु, के हो पठाउनु
ओके, म अहिले नगरेर त हुँदै हुँदैन नि सोल्टिनी आयो।
पठाउनु हुँदैन। हामीबाट कति 3-4वटा लाइक पठाउने हुँदैन।
ए भइहाल्छ नि सोल्टिनी, अब भर्खर त अलिक व्यस्तता हुनुहुन्छ नि त काममा के के केमा।
म सेयर गरिदिन्छु, मेरा साथीहरूलाई फुल सपोर्ट गरिदिन्छु। अब त मेरो अनुहार पनि आउँछ।
अनि अब त आइहाल्छ नि अगाडि यस्तो राम्रो राम्रो होइन भाउजू सोल्टिनीहरू दिदी बहिनी। आज कति पछि अब भेट पुग्नुभयो भाउजूहरू?
हामी कति पछि पो वैशाखदेखि नभेटेको।
ए वैशाख।
ए धान रोप्नु है जस्तो साउन्ड।
ए आउनु भएको थियो,
त्यत्रो उयो धान रोपेको यत्रो भइसक्यो।
धान काट्ने बेला भइसक्यो धान रोपेर। अनि यहाँ सोल्टी चाहिँ कहाँ हुनुहुन्छ हौ?
हाम्रो सोल्टी नुहाउनु।
नुहाउनु जानुभएको छ? आउट भाइरल त अब भइहाल्ने भयो नि सोल्टिनीहरू यति राम्रो राम्रो आउनुभएको छ मेरो क्यामेरामा। अहिले नुहाउनु हुँदैछ होला, अहिले एकछिनमा आउँछ यो। ए के छ सोल्टी, सन्चै हुन्छ नि? कहिले झर्नु माथिदेखि?
हिजो
ए हिजो नै झर्नुभएको? ठिक छ। यहाँ चाहिँ अघि आउनुभएको कि हिजै आउनुभएको? ए हिजै आउनुभएको? ए केही थाहै छैन त नि अब। सोल्टी पनि सोल्टीलाई टिका लगाइदिनुको लागि भाउजूले ल्याउनु भएको रहेछ।
हाई गर्दैन उता भाइ सोल्टी।
भइहाल्छ नि सोल्टी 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 त भेट भइहाल्छ। अहिले एकछिनमा डुल्नु जानुपर्छ ल। टिका सिका लगाइसक्यो होइन? के भयो त चाहिँ?
कहाँ छ त्यो के? कहाँ जानुपर्छ टिका लाउनु?
टिका लगाएर घुम्नु जानुपर्छ भनेको।
त्यही त कहाँ छ त लाउनु? कहाँको बोलाएको छ?
घुम्नु क्या घुम्नु, टिका त बहिनी
होइन, तपाईँले चाहिँ टिका लाउनु कता कता बोलाउनु भएको छ?
छैन मेरो त कहाँ बहिनी छ, बहिनीले लगाइदिनु सक्यो। तेरो चाहिँ कता जानुपर्छ?
जानुपर्छ जानुपर्छ, दुई ठाउँ दुई घर मात्रै हो।
त्यो चाहिँ कता गएको छ?
रिबिन अङ्कलको छोरा होइन? हाम्रो त प्योर सोल्टी
प्योर सोल्टी नि यहाँनिर
दुईजना त राख्ने अरे, अहिले यहाँ फर्ममा आएको छैन।
होइन?
एकछिन बोल्नु पाउन
बसिहाल्ने नि अब।
अहिले त अलिक क्षमता बढाइरहेको छ कि
एकछिन, अहिले अलिक गोदा गोदा लगाइरहेको छु म यहाँ छुटिरहेको छ केटाहरूले गएर जनाइरहेको।
म त सोल्टी त हो त आम भन्दै थिएँ, पछि पछि पछ्याउनु मन लाग्दै थियो नि हिजै।
हजुर एकछिन पख्नु न, जानुपर्छ नि, लगाइसकौँ अनि जानुपर्छ।
नजिकै त हिँडौँ न।
होइन? यी माथितिर त हो।
अहिले डुल्नु जाउँ भनेको, अहिले एकछिन अहिले भित्र लान, अहिले एकछिन भित्राउने कार्यक्रम गरिहाल्ने।
भित्राउने कार्यक्रम गरिहाल्नु होइन?
एकछिन एकछिन पख्नु,
ल
एकछिन एकछिन बस्दै यसो डुलेर आएर
हो, लेट गर्नु हुँदैन यस्तो कार्यमा।
डुलेर आएर भित्र कार्यक्रम गर्नु पर्छ।
अब यत्रो दुःख गरेर आइहाल्नु सोल्टीहरू कहाँ जानु दिनु होइन? ल भाइ, ल ल ल ल ल ल ल ल ल त्यहाँभित्र कार्यक्रम ल है।
सोल्टी राखी पो हाल्ने हो त, म त दुईजना लिन्छु।
मजाको हुन्छ है सोल्टिनीहरू चाहिँ भन्यो नि। तपाईँ त झन् एकदम बबाल रमाइलो हुनुहुन्छ सबैजना। तुमा पनि यहाँनिर टक्क चिटिक्क पारेर आइसक्नु भयो। लु खोइ हेलो, नखिचाउनु नि अरे, खोइ भित्रको
कसले भन्छ बस्दै गर्नु, म टिका लाएर आउँछु।
एक्लै बस्नु अरे, म त एक्लै बस्दै गर्नु अरे,
अनि कहाँ अनि आजै लिएको अनि कुदाउनु त बाहिर राख्ने गर्नु भित्रै
अरूले आँखा लगाइदिन्छ क्या होइन?
अनि अरूले आँखा लगाइदियो भने आज लिएको भने
त्यस्तो हुँदैन, एक्लैमा बस्दै गर्नु अरे कोठामा।
अनि त्यही घर त हो अनि
म त सँगै पछ्याउने हो,
हो
आउनु न जाउँ अनि।
अनि सँगै जाने अरे।
सँगै जानु पर्यो नि होइन?
कता कता टिका लाउने? अब जोडी जानुपर्छ,
हो
ए यसकोमा एक ठाउँ अनि यही पल्लो घर।
कति ठाउँ जानु पर्दैछ। ल
ल जानु जानु एकछिन।
ल लु होइन, लु ठ्याक्क
लु अहिले जाउँ न, जुरेको छैन
सायद जुरेको छैन,
चिनजान पनि गराउने गर्ने होइन?
अनि चिनजान सजिलो हुन्छ नि त।
चिन्ता गर्ने हो।
ल नि, अनि कहाँ मुटु कतिको ढुकढुक हुँदैछ
ढुकढुकी ब्लड प्रेसर चेक गरौँ।
बिपी आयो,
ल नि है त नि।
एकदम मजाको हुन्छ, एकदम रमाइलो होइन? अब एकछिनमा घुम्नु जानुपर्ने हुन्छ हामी बेग्लै, नगएर त कहाँ हुन्छ।
हो नि, एकदम रमाइलो भइरहेछ।
आज जानुपर्छ।
अब सोल्टिनीहरू यत्रो दुःख गरेर आइसक्नु भयो होइन? हजुर तुम्बा त झन् यहाँनिर खतरा अब स्टाको लाएर होइन पुरै फर्ममा आइसक्नु रहेछ।
तुम्बा त झन्
अनि हाम्रो तुम्बा सागर दाइको ड्याडी पुरै चिटिक्क परेर जानुभयो आउनुभयो रेडी भएर। तुम्बा चाहिँ रेगुलर हो अहिले नाचमा। तुम्बा पनि चटक्क सजिएर होइन। अझै यहाँ ढाका कोट भएको चाहिँ कस्तो दामी हुन्थ्यो होला। अब बिस्तारै अब मेरो बिहेमा चाहिँ ढाका कोट लगाएर सबैजना तुम्बा काकाहरू फुपूहरू सबैलाई।
ओहो सागरको दराजबाट राख्नु क्या हो टिका लाउनु? अब मैले दराज लाउनु त क्या टिका लाउनु मिस्टेक भइगयो नि, अब के फेरि लाउनु फेरि।
दसरा ल होइन, तर ठिक छ, ड्रेस सही रहेछ सन्चन।
तर
अनि निलो निलो लागेको कस्तो नसुहाउनु हो अनि।
दौरा सुरुवाल लाउँदा अझ होइन दामी होइन, बेहुला बेहुली जति देखिन्छ
दौरा सुरुवाल लाउँदा झन् ठ्याक्कै फेरि।
जोडी पनि अनि
क्या होइन, ठ्याक्क मिलिरहेछ।
अब त्यो होइन माया प्रेममा अब त्यो उमेर त उयो हुँदैन नि त होइन,
उमेर होइन, एज डजन्ट म्याटर हो क्या,
के गर्नु अब,
हाइट मिलिरहेछ
हात मिलिरहेछ
अनि हाइट मिलिरहेको सक्यो
अनि भइगयो त,
हो।
अब।
Age doesn't matter in love and
age डजन्ट
यत्तिकै जोडी हो त्यो
war हो क्या
म्याटर है अब।
सुहाउने भनेको।
हो।
अनि सुहाउने भनेको यत्तिकै जोडी हो।
ठिक्क सुहाउने हो, यत्तिकै के भन्छ चकेवा जोडी
दुईजना फेरि खाकी लिम्बूहरू होला, अनि दुईजना नि म पनि।
गइरहेछ।
नमस्ते भेना भन्ने यहाँ भेना।
लु लु
नमस्ते साली।
होइन
एकछिन न, सालीलाई अहिले लान्छु म डुलाउनु, एकछिन न।
ए सालीलाई डुलाउनु लागेर त्यहाँ कतै फेरि दुईजना
होइन, दिदी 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 बहिनीलाई लाने हो दुईजनालाई, किन
फेरि होइन यहाँ दिदी दिदी हुँदा हुँदै सालीलाई कुरा गर्छ त।
हुँदैन है त्यस्तो, म त मिल्दिनँ।
सालीलाई मात्रै लाने?
होइन
कस्तो नमिल्ने छ त नि यो।
म त मिल्दिनँ,
दिदी हुँदा हुँदै सालीलाई डुलाउनु लाने त्यस्तो होइन।
मिल्दिनँ है त्यस्तो।
अनि डुलाउनु लाने भनेको सालीलाई अब अनि पहिलेदेखि थाहा भएकै हो अनि।
होइन क्या, अब घरमा पो भनेको त घरमा अनि कहाँ भरे घरमा पनि साली भित्र्याउनु भयो भने
त्यही त होइन।
होइन, म त दुईजना ओके त, दुईजना लाग्थ्यो नि।
कहाँ ओके हुँदैन ओके।
दम छ नि फेरि, म त डर लाग्दैन मलाई त।
हो हेरौँ दम कतिको छ।
आयो भाउजू पनि रेडी हुनुहुन्छ, मामा पनि।
लाडा लानु दिँदैन।
ल अब केही क्षणपछि हामी भेट्नेछौँ फेरि। दाइ त के हो भर्खर ट्याक्कसँगले
ए भर्खर पो।
टिका लगाइदियो त एकछिन एकछिन यहाँ भिडियो पाल्नु पर्नेछ।
एकछिन मालाहरू बहिनीले हिजो नभेटेर यति माला यो फुल किन 500 कि 600।
ए यति।
अनि यसले टिका लगाइदिनुहुन्छ, बहिनी रेडी भएछ। बहिनी त देखिँदैन क्यामेरामा चल कालो भएर फुच्चे छ। के भन्नु चाहन्छस् त? केही न केही डान्स हात्ती गर्ला तेरो खतरा डान्स। आज उता हो पालनचोकमा डान्सहरू गयो, हेर्नु सानो नै आएको छ
पखरको तेरो फुटाउँछ है।
अनि दाजुभाइहरू ट्याक्क
आएको हामी चाहिँ किन आएको?
बस्नुपर्छ नि, किन नआयो बस्नु।
बस्नु न।
अब ठ्याक्क टिका सिका लगाउने अनि त्यसपछि फोटो सोटो खिच्नुपर्छ दाजु बहिनीको। फोटो खिच्ने नि दाजु बहिनीको भनेको त्यही भाइटिका मात्रै त होला।
धेरै दाजुहरू बिजी भएर।
दाजुहरू त बिजी नै हो त।
ल अब कामदाम गर्छ अनि त्यसपछि टिका लगाइसकेपछि फेरि हजुर सामु उपस्थित आउनेछु।
40 भइसक्यो, 39मा होइन त, 40 भइसक्यो त।
टिका लगाउने कार्यक्रम भइसक्यो होइन, माला साला लगाइदियो बहिनीको।
यसलाई यो कसको?
कुन त्यो मेरो हो र त डक्नुपर्छ त, खोयो पऱ्यो ल
जाउ न,
ए
तिमीहरूलाई टिका लगाइदियो।
लु
मलाई त आउँदैन नि।
म सिधा हान्दैछु कि कति सिधा हान्छु हेरे।
अँ
कस्तो यो त हुँदैन त हौ,
ए साइड लाग्यो, साइड लाग्यो न, मलाई तिमीहरूलाई
त्यो साइड लगाइदिएन त।
यहाँ टिका कसरी लाउँछ तिमीलाई जानेन, चेलीहरूले नै जाने टिका लाउनु।
एकछिनै
अब कुन हो सुरुमा?
ल छोड त्यही होइन, म लाउँछु।
सेतो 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 लगाउँछ अन्त उयो लगाइदिएन।
अन्त याद लगा न, चेलीहरूले आएर टिका लाउनु सिकाउनु पर्छ।
बस्दैन नि त हौ, अनि त्यो त हुँदैन नि त हौ।
ठुलो भयो क्या चामलको दाना।
त्यही त
कुन रातो यो?
रातो लगाइदिनु, सानो टिक पारेर लगाइदिए।
अनि अरू यो
यो म टुक्रा ठुलो भयो क्या।
एक दाम मात्रै तिमीहरूलाई।
लु
लु के यहाँ छिटो,
गरेको सबै उडाइदियो क्या।
छिटो नल्ली
आयो नल
टिका लगाउने कार्यक्रम हुँदैछ।
सेतो।
बहिनीहरूले लगाइदिइसक्यो, अब दाजुभाइहरूले लगाइदिन्छ। मैले सेतो लगाइदिएँ, भाइले अरू कलर लगाइदिँदैछ, बहिनीले पनि लगाइदिइसक्यो सेतो। अनि तिरतिर लगाइदिए फुचे हातले यसै तिरतिर लगाइदिए, तिरतिर यस्तो हातले यसरी बिस्तारै त्यहाँ बिस्तारै यस्तै अलिक हात नगमाउ न,
यहाँ लाउँदैछ टिका। सुजु लगाइदिए यहाँ दिदीलाई। लगाइदिन्छ अलिकति टिप्टीले हातमा लगाइदिनु, हातले हो बिस्तारै लगाइदिनु नानी ल, बिस्तारै बिस्तारै बिस्तारै। है यहाँ थोरै लगाइदिनु, पहेँलोमा लगाइदियो थोरै, जहाँ लाउँदा हुन्छ हो। लु भयो,
सबैमा लगाइदियो अलिअलि यसरी नै बिस्तारै।
सबैमा लगाइदिएर अलिअलि तल माथिलाई बिस्तारै लगाइदियो ल नाना।
राम्रो राम्रो देखेको छ त यिनीहरू सबलाई अझ त।
हिरोनी हो नि त नि।
मलाई यसमा त लाग्दै लाग्दैन त, के हो?
ठिक छ ठिक छ। खोइ तेरो टिका हेरौँ, यता उता टिका त्यो।
खोजो टिका देखाइदियो त्रास
ए खतरा छ नि होइन, भाइले लगाइदिँदैछ। ल
पुरै चुहाइदिएन यसले त।
ल लगाइदियो तिमीले।
त्यो तल पनि टिका लगाइदिएको
पुस्ते टिटी लगाइदियो।
एकछिन त्यो एकछिन। ल दाजु बहिनी अब सागर दाइ चाहिँ एकछिन आउनुहुन्छ, एकछिन बाहिर जानु हुँदैन दाइले। उता भाउजूकोमा भाइहरू आएको छ सोल्टीहरू, अनि सोल्टीहरूलाई टिका लगाइदिइसकेर सोल्टीहरूलाई लगाइदिइसक्नुहुन्छ अनि मात्रै आउनुहुन्छ।
पैसा राख्दै
ल अब ढोग्ने कार्यक्रम हुन्छ, त्यसपछि भिडियो फोटो कार्यक्रम हुन्छ, अनि फेरि तपाईँहरूसँग म आउनेछु। अनि म चाहिँ तिमीहरूलाई सरप्राइज छ, तिमीहरूलाई पैसा दिँदिनँ।
पैसा दे.
यस्तो गरेर तिमीलाई त आशिष दिँदैछ त्यसले त हातले त्यहाँ।
के चाहिँ
के हो?
टिका पुसी टिकै दलियो भने एकछिन म जान्छु।
हल्का मात्रै गर अब भयो।
एकछिन तेरो तल आउँछु।
तेरो लाग्छ उता छोडी
उता अब आयो उता दिदीको थुकेर
आइज है बुच्चु,
छिटो छिटो।
आइज।
ओ कहाँ गयो?
दिदीलाई पहिले ढोक, दिदीलाई
खुट्टाहरू यसो टेकेर
कस्तो मजाले मोटायो नि
बिस्तारी। अँ त्यो टाउको ल
अहिले
ला खुस्क्यो। होइन पो त, अहिले पो त।
ल बहिनीहरूले बनाएको, फुपूहरूले बनाइदिनु भएको।
खानुपर्छ खानुपर्छ।
अब मैले चाहिँ यस्तो छ सादा सब भाग्यमानी हुनु।
खाने रोटी सब्जी
अँ भाइलाई पनि ल्याइदियो ल।
सब्जी खाँदैन, मासु मात्रै खान्छ अरे।
त के मात्रै खान्छ अरे बुझे?
मासु भन्नु न के खाने रे?
मासु मात्रै खाने, अरू के नखाने? ओ हान्दै हान्दै अलि मासु अब
यो चाहिँ खाँदैन, यो पनि
खाँदैन खाँदैन।
खान्छ त नि, यस्तो स्टिम खानु
ल म ट्राई हान्दै ल।
ओए गिलासमा पानी ल्याइदियो यसलाई।
खाँदैन, यस्तो स्टिम खानु हुँदैन त बुझ्नु त।
ए यो त्यो दिनु हुँदैन।
कोक खाना भित्र भए हुन्छ
I will try.
अङ्गो
मलाई त पानी
यो त घाटा लागेछ। यो त आन्टी त म बाँडेर भाइलाई ल्याइदियो छोरी, एन्ड्रोलाई ल्याइदियो।
दामी छ मुला नि मिठो। एकछिनपछि भेटौँ हामी।
फाइनली दाजु भाउजू आइसक्नुभयो अनि दाइले चाहिँ टिका लगाइदिँदैछ बहिनीलाई। भाउजूहरूलाई अघि टिका लगाइदिइसक्यो, म चाहिँ अलिक खाना खानेतिर अलिक ढिलो भयो रेकर्ड गर्नुको लागि। अनि यसले चाहिँ माया र सम्बन्ध बढाउँछ। टिका लाउनुभन्दा अगाडि यो 3 चोटि घुम्नु पर्दो रहेछ। बहिनीले जानी नजानी गर्दैछ। अनि दाजु भाउजू हाम्रो जेठा दाइ र भाउजू चाहिँ भर्खर आउनुभयो।
जेठा तुम्बाको छोरा, जेठा छोरा, अनि हाम्रो भाउजू कान्छा जीवन दाईको हाम्रो भाउजू। अनि यो बहिनीहरू लास्ट टिका लगाइदिनेछ, त्यसपछि they are free to go. आज टिकाको दिन, टिका चाहिँ टिका त त्यस्तै हो त नि, होइन झन्
हुन्छ बबाल।
हुन्छ, बाङ्गो भयो भने झन् राम्रो अरे, भगवान् हाँस्छ अरे।
टिकामा ठिक।
यसले सिधै लाउनु जान्दैन,
सेप मम्मी जस्तै देखिँदैछ त अनि।
भगवान् हाँस्छ अरे।
ल भाउजूलाई लगाइदिँदैछ।
नानी गिलास
अनि हाम्रो फुपू पनि
म पनि छु है यहाँ, हिरोनी हुँदैछु,
होइन ठ्याक्क राम्री भइसक्नु भइसक्यो। अब यहाँ टिकटक बनाउनु पऱ्यो नि त।
टिकटकको लागि रेडी हुँदैछु है।
प्योर लिम्बू नै भन्नु हुँदैछ यहाँनिर फुपू।
लिम्बुनी ड्रेसिङ आमाको लुगा लगाएर हरेक
मम्मीको लुगा लगाएर
कलर मात्रै
बहिनीहरूले चाहिँ सिक्दैछ भर्खर।
सब लुगा खोलेको गर्मी भयो होला यहाँ।
This is our first time. गर्मी अस्पट भएर म त भयो सेल आइ गरिदियो। हाई, के हो तपाईँको नाम?
मिराक लिम्बू।
मिराक लिम्बू। कसले टिका लगाइदिनु भयो? मिक्सा दिदीले? अनि सेल्जा दिदीले पनि लगाइदिनु भयो? अनि यो नाना, नयाँ नानालाई पाउनु भएको? वा हेलो गरिदिनु, हेलो।
हेलो।
हेन्सी छ नि मेरो भतिज होइन, मिराक लिम्बू होइन? अँ खोला न, म वाइफाई हालिदिन्छु। सबिजाले त पुछिसक्यो टिका,
मेरो पुस्यो अघि यो लुगा
दिमाग छैन नि। दाइले लगाइदिनु हुँदैछ हाम्रो जेठो दाइ।
हातै लाग्दैन हातैले।
अँ मान्छे अनुहारको लगाइदिनु पऱ्यो त टिका।
अघि अरे फु गरेर खारे हाँसे गरेर कि अनुष्काले सबै पहेँलो कलर उड्यो कि
दाइले टिका लगाइदिनुहुन्छ बहिनीले।
सायदले फु गरेर कि
अनुष्काले
खै त अनि
त्यो अलिक पानी लाउने रहेछ होला।
पानी कोजान पानी लगाइदिउँ न।
एकछिन पख है, पानी खोइ भएन। यही होइन त,
हुँदै लगाउँ न।
के आएन त अनि।
अब चाहिँ बल्ल टिका लगाए जस्तो भयो क्या तेरो, यत्रो होइन अनुहारमा
यत्रो
होइन देखिनु पऱ्यो नि त मजाले।
बल्ल।
सानो अघि यत्रो थियो
ए
अब चाहिँ ठ्याक्क दामी छ टिका।
यसको अनुहार अनुसार ठिक भयो।
अनुष्कालाई पनि ठिक्क छ।
ठुलो छ भन्नु पऱ्यो भने ठुलो फेस छ नि त।
अनि हाम्रो अनुहार हेर्न कत्रो कत्रो छ।
अनुहार ठुलो छ, ठुलो चाहियो नि त टिका पछि।
अनि
तिलमिली लगाइदियो,
हुन्छ अब खानपिन कार्यक्रम हुन्छ। अनि ठ्याक्कसँगले फुपूको टिकटक बनाइदिनु पर्ने, फोटोसोटो खिच्ने खिच्छौँ। अनि त्यसपछि मेरो मेबी भ्लग एन्ड गर्छु। अनि त्यसपछि मेबी पार्ट 2 पनि आउनु सक्छ। ल धैर्य गरेर हेर्दै गर्नु होला, कृपया धैर्य गरेर हेर्दै गर्नु होला। कार्यक्रम हुन्छ।
हटाइदेऊ न त्यो साइड लगाऊ।
अब अरू आउनुलाई छ कि सक्यो?
हेलो आइज तपाईँ।
नमस्ते गर। सक्यो मेरो लास्ट।
म त अनि त कति भेट्थेँ अनुहार कस्तो नानी
किन तिमी गएको उता नाचमा?
ए यिनीहरू खै
सन्चै नभएर
ए के बिरामी हुन्छ?
फुल त अनि
के बिरामी?
एउटा फुल छिराइदिनु पऱ्यो नि।
के को
को हो
के होला
फुलको राम्रो
कान भतिज?
ए साह्रै रोगी
एउटा।
3 दिन भइसक्यो त।
अनि
आज त धप्धप लुगा मात्रै लगाइरहेको थिएँ मैले।
दाइको माया। ओ
के भयो, ज्वरो सोरो छ कि छैन?
ज्वरो एक दिन रातभरि आयो, अनि त्यसपछि खोकी
के भएको थियो भने डक्टरको देखाएको?
देखाएको होइन, सबै कुरा ठिकै छ अहिले।
चिसो नलिनु।
चिसो चाहिँ पिटिकै नखोस् भनेको आज त अघि खाइहाल्नु।
नदिनु
ल दामी देख्यो अब।
माला लगाएपछि
के लु त।
पक्री।
ल मेरो आजको भ्लग अब टुङ्ग्याउनु गइरहेको छु। हेरेर साथ दिनुहुने सम्पूर्णलाई माया छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अनि आउँदो दिनमा यसरी नै खुसियाली रमाइलो दिन बितोस् सम्पूर्ण परिवारमा। अनि आशा छ सबै परिवारमा भाइटिका आरामदायी खुसियाली र रमाइलो भयो। अनि यो भाइटिकाले अझ दाजुबहिनीको सम्बन्ध अझै मजबुत हुँदै जाओस् भन्ने कामना गर्दै मेरो आजको छोटो ब्लग यहीँ टुङ्गाउँदैछु। हेरेर साथ दिनुहुने सम्पूर्णलाई माया छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। See you again next episode. Bye bye guys.